डाक्टर स्वर्णिम वाग्लेले रवि, बालेन, कुलमानको एकतामा गरिएको त्यागको विषयमा कुराकानी र चर्चा गर्नुभएको छ।
रवि लामिछाने आफै प्रधानमन्त्री पदबाट पछाडि हट्नु भएको छ, हामी आफै हटेका छौँ होइन, वरिष्ठ भनेपछि त्याग गर्न हामी तयार छौँ भनेर होइन अगाडि आयौँ। एकदम यो मुलुकलाई क्या आफ्नो व्यक्तिको स्वार्थ हेर्ने होइन कि दाईहरू मिल्नुपर्छ, कहाँ चाहिँ यसरी खण्डित भएर हुन्छ भनेर हामी कहाँ पनि झकझक्याउन आउनुभयो। कुलमानजीलाई त गाडीमै तानेर ल्याएर राख्नुभयो,
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि बहुमत आएको सरकार बन्यो भने के तपाईँ अर्थमन्त्री हो? भावी अर्थमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ। त्यो घोषणा चाहिँ राष्ट्रसभाले किन गर्दैन भन्ने कुरा आइरहेछ क्या डाक्टर साहब।
समय भएको छैन नि त।
केही जिल्लाबाट नामै परेको छैन सुदूरपश्चिममा, आखिर त्यो किन छुट्यो? 8वटा जिल्लामा चाहिँ साथीहरूको नाम छुट्यो भनेर सुदूरपश्चिमका साथीहरूले असाध्यै गुनासो गरेका छन्। त्यो गुनासोलाई कसरी सम्बोधन गरिरहेछ?
यो सबै पार्टीमा लागेका साथीहरू सांसदै बन्ने मन्त्री नै बन्ने भन्ने कुरो होइन, होइन।
ढाड सड्के पनि रवि सरले छोड्नु भएन, मिलाएरै छोड्नुभयो। यसका लागि सुदन भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
ए सुदन भाइलाई पनि।
यो मिलन, यो एकताले अहिले कस्तो सन्देश मात्र होइन, एउटा देश बन्ने हुटुटीमा छ। यो त्याग हामीले गर्यौँ भने यदि आउने पिँढीहरूका लागि यो देश बन्छ भने।
कुलमानजी आफैमा एउटा चाहिँ उज्यालोको अध्याताको रूपमा चिनिनुहुन्छ। बालेन शाह आफैमा पनि अब सर्ट टाइममा एकदम आफ्नो चाहिँ ख्याति कमाइसक्नु भएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ होइन।
सुदन गुरुङजी हर्क साम्पाङलाई भेट्न धरान जाँदै हुनुहुन्छ र सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलाउने पहल गर्दै हुनुहुन्छ, हामीलाई जानकारी प्राप्त भएअनुसार। के छ, हर्कजीसँग जुझ्ने कि हर्कजीलाई मिलाउने, के सोच्नु भएको छ?
होइन, यस्तो छ, अब मिलाउने भनेको त अब टक्कर चाहिँ राम्रै हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ अब।
हर्कजी जहाँसम्म मलाई लाग्छ हर्कजी मिल्नुहुन्छ भन्ने खालको कुरामा यो चाहिँ अहिले जुन अभियान छ अहिले।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी एउटा कार्यक्रममा छौँ। कार्यक्रम रहेको छ ताप्लेजुङ काठमाडौँ सम्पर्क विभाग राष्ट्रिय स्वतन्त्र पार्टीको। यहाँ डाक्टर स्वर्णिम वाग्ले आउनुभएको छ। डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ कि कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने बीचको जुन एकता भयो त्यसमा सबैको खुल्ला छाती रह्यो। रवि लामिछानेले पनि खुल्ला छाती राखेर छोड्नुभयो, मलाई यही चाहिन्छ भन्नु पर्दैन। र हामी पनि दुईजना उपसभापति थियौँ, डिपी अर्यालजी हुनुहुन्थ्यो, म आफै स्वयं थिएँ, हामीले पनि छाड्यौँ। कति रातदेखि सुतेका छैनौँ, हामी अहोरात्र खटिएका छौँ र हामीले एउटा एकताको पहल गरेका छौँ भनेर डाक्टर स्वर्णिम वाग्लेले भन्नुभएको छ। डाक्टर स्वर्णिम वाग्लेले रवि, बालेन, कुलमानको एकतामा गरिएको त्यागको विषयमा कुराकानी र चर्चा गर्नुभएको छ। त्यस्तै गरिकन डाक्टर स्वर्णिम वाग्लेलाई हामीले सोधेका छौँ, अहिले जुन बन्द सूचीमा समानुपातिको नाम निर्वाचन आयोगमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बुझाएको छ त्यसमा सुदूरपश्चिमका केही जिल्लाहरूका साथीहरू छुटेका छन्, भनौँ केही जिल्लाबाट नामै परेको छैन सुदूरपश्चिममा, आखिर त्यो किन छुट्यो भनेर हामीले डाक्टर स्वर्णिम वाग्लेलाई त्यो पनि हामीले प्रश्न राखेका छौँ। र अर्को महत्त्वपूर्ण प्रश्न, जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन शाह भनिरहेको छ, भावी उप प्रधानमन्त्री तथा रोजेको मन्त्रालयका मन्त्री कुलमान घिसिङ भनिरहेको छ, तर डाक्टर स्वर्णिम वाग्ले जस्तो अर्थशास्त्रको क्षेत्रमा विद्यावारिधि गरेका एउटा एक्सपर्टलाई, विज्ञलाई भावी अर्थमन्त्रीको रूपमा घोषणा गरोस् भन्ने खालको चाहना पनि धेरैले राखेका छन्। डाक्टर स्वर्णिम वाग्लेले अर्थ मन्त्रालय चलायो भने कस्तो चलाउँछन्, कसरी चलाउलान् भन्ने कुरा जिज्ञासा पनि धेरैलाई छ, प्रतीक्षा पनि धेरैलाई छ। त्यसैले हामीले डाक्टर स्वर्णिम वाग्लेलाई तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि बहुमत आएको सरकार बन्यो भने के तपाईँ अर्थमन्त्री हो, तपाईँ चाहिँ भावी अर्थमन्त्री भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गर्न सक्दैन भनेर हामीले डाक्टर स्वर्णिम वाग्लेसँग पनि कुराकानी गरेका छौँ। र यो एकताको विषयमा हामीले कोशी प्रदेशका अहिलेका कार्यवाहक सभापति सरिनजीसँग पनि हाम्रो भेटघाट भयो र हामी यहाँलाई स्मरण गराउँछौँ, सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा 79 मङ्सिर 4 को निर्वाचनमा सरिनजीले लिड गरिरहनुभयो, गरिरहनुभयो, गरिरहनुभयो। धेरैले भने सरिनजीले अब बाजी मार्नुहुन्छ, तर अन्तिम अन्तिमतिर गएपछि थोरै झिनो मतले उहाँ पराजित हुनुभयो। र अहिले सरिनजीलाई धेरै खालको च्यालेन्जहरू आएको छ। अब त्यहाँनिर कोशी प्रदेशका साथीहरूले के भन्छन् र अर्को कुरा इम्पोर्टेन्ट कुरा के छ भने यदि श्रम संस्कृति पार्टी हर्क साम्पाङजीहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नु भएन भने सम्भवतः सरिनजी राजसभाबाट उम्मेदवार बन्दै गर्दा सरिनजी र हर्क साम्पाङजीकै निर्वाचनमा राम्रै महासङ्ग्राम हुनेवाला छ। त्यस कारणले गर्दा पनि उहाँसँग हामीले कुराकानी गरेका छौँ सरिनजीसँग।
अब हर्क साम्पाङजीलाई कसरी मिलाउनुहुन्छ, मिल्नु भएन भने के गर्ने, अवस्था के देख्नु भएको छ भनेर हामीले सरिनजीसँग पनि कुराकानी गरेका छौँ। र हामीलाई जानकारी प्राप्त भएअनुसार जसरी सुदन गुरुङलाई धन्यवाद भन्नुभएको छ, सुदन भाइलाई thank you so much भन्नुभएको छ सरिनजीले, र सुदन गुरुङजीले अर्को प्रयास गर्दै हुन्छ। सुदन गुरुङजी हामीलाई जानकारी प्राप्त भएअनुसार धरान जाँदै हुन्छ र सुदन गुरुङजी हर्क साम्पाङलाई भेट्न धरान जाँदै हुनुहुन्छ र सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलाउने पहल गर्दै हुन्छ, हामीलाई जानकारी प्राप्त भएअनुसार। अब यो कतिको सफल हुन्छ थाहा छैन, तर सुदन गुरुङजीले अर्को फेरि प्रयास गर्दै हुन्छ। सुदन गुरुङजीलाई हिजोसम्म हाइज्याकर भन्नेहरूले हिजोबाट अब किङ मेकर भन्न थालेका छन्। यो खालको परिस्थिति पनि यति बेला देखिएको छ। समग्रमा यो एकताको विषयमा सरिनजीसँग पनि हामीले कुराकानी गरेका छौँ र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री उर्मिला भुर्तेलजीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँको प्रतिक्रिया पनि हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उहाँ पनि असाध्यै उत्साहित देखिनु भएको छ। समग्रमा यो एकताले राष्ट्रिय स्वतन्त्र पार्टीमा एक किसिमको उत्साह देखिएको छ। त आउनुहोस् दर्शकवृन्द, अब हामीले गरेको कुराकानी यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ।
र मुलुकको हितलाई चाहिँ गरेर यो घिसीपिटी यो 40-50 सिट ल्याएर केही हुँदो रहेछ देखिहाल्नुभयो हामीलाई। तपाईँहरूले संसदमा त्यत्रो फलो गर्नुहुन्थ्यो होइन, पेलेरै लगे होइन, घोग्रे ठ्याक लाएर चाहिँ भित्तामै पुर्याए।
तपाईँहरू त पेलेरै लग्यो नि।
त्यसैले अब यो निर्णायक हैसियत नबनाइकन केही पनि हुँदो रहेछ भन्ने निष्कर्ष छिटो पुग्यो र त्यही दिशामा हामी गएको।
अब के हुन्छ, जस्तो सुदूरपश्चिमबाट केही गुनासो आएको छ डाक्टर साहब, मलाई नै अहिले पनि फोन आइरहेछ, 8वटा जिल्लामा चाहिँ साथीहरूको नाम छुट्यो भनेर सुदूरपश्चिमका साथीहरूले असाध्यै गुनासो गरेका छन्। त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने डाक्टर साहब?
यो सबै पार्टीमा लागेका साथीहरू सांसदै बन्ने, मन्त्री नै बन्ने भन्ने कुरो होइन, होइन। अब अहिले फेरि यो विषम परिस्थितिबाट निकास दिनको लागि हामी आफैले त्याग गरेका छौँ। रवि लामिछाने आफै प्रधानमन्त्री पदबाट पछाडि हट्नु भएको छ, हामी आफै हटेका छौँ होइन, वरिष्ठ भनेपछि त्यो त्यागको अपेक्षा सबै साथीहरूबाट छ होइन। अब केही नमिलेका कुराहरूलाई अब प्रदेशमा मिलाइएला, मेयरहरूमा मिलाइएला, अब राज्य सत्तामा आइयो भने होइन ठाउँ कति छ कति नि।
तपाईँको ठाउँ धेरै बाँकी नै छ,
त्यसैले अहिले वास्तवमा परीक्षण पनि हो साथीहरूको, को संयमताका साथ अगाडि बढ्छ, कसले परिपक्वता देखाउँछ होइन, भड्याङ भुडुङ गर्ने एकदम अनुशासनहीनतातिर जाने साथीहरूलाई त यो त परीक्षण गर्ने मौका पनि हो नि। तर केही कमी कमजोरी रहेका छन् भने त्यो सच्याइ नै हालिन्छ। तर अवसरहरूको तह दायरा एकदमै फराकिलो छ र यसमा साथीहरूलाई अलिकति संयमता, स्वर्णिम वाग्लेबाटै हेऱ्यो भने त चुपो लाएर बिस्तारै होइन चाहिँ देश नै बनाउने हो, यसको लागि आफै पछाडि पर्न हटे पनि हट्ने हो भनेर अगाडि जाँदाखेरि त त्यो एउटा सार्थक राजनीतिको संस्कारै हामी बदल्न सक्दा रहेछौँ नि। त्यसैले साथीहरूलाई तपाईँले इङ्गित गर्नुभएका केही भाइहरूसँग मैले कुरा पनि गरेको थिएँ र उहाँहरूलाई यो त्यागको अपेक्षाको मूल्याङ्कन हुन्छ र यसलाई विभिन्न ठाउँहरू छन्, अलिअलि आछ, अलिअलि आछ, त्यो मिलाइन्छ त्यो होइन।
तपाईँहरूलाई पनि फोन त आइरह होला डाक्टर साहब सुदूरपश्चिमको फोन होइन? जस्तो कुलमान घिसिङलाई चाहिँ सुदन गुरुङ जेनजी अभियन्ताले नै धेरै भूमिका निर्वाह गरे भन्ने कुरा आयो, बालेन शाहले पनि त्यो खालको स्टेटसहरू लेख्नु भइरहेछ। सुदन गुरुङ नै किन चाहियो भन्नुहोस् त, यो पनि आज प्रश्न पारिदिनुहोस् न भेटेको बेला।
उहाँले आफ्नो स्वस्फूर्त ढङ्गले कामहरू गर्नुभयो। मलाई पनि भेट्नुभयो क्यारे हिजो होइन, हिजो भेट्न आउनु भएको थियो होइन, मिल्नुपर्छ है जसरी पनि भन्ने छ होइन।
तपाईँसँग पनि भेट भयो।
अहिलेको अब यो भदौ 23-24 पछिको घटनापछि अब केही पात्रहरूको उदय भएको छ, समाजले पनि निहालिरहेको छ। एक किसिमको त्यो अन्यलतालाई सेफ ल्यान्डिङ गर्न होइन, तरुण नै भए पनि उहाँले एउटा चाहिँ भूमिका खेल्नु भएकै हो, सबै तपाईँ हामीले देखेकै छौँ। अहिलेका प्रधानमन्त्रीलाई चाहिँ अगाडि सारेर होइन देशले एउटा निकास पाउने एउटा अन्तरिम अरेन्जमेन्टमा अब सुदन भाइहरूको पनि भूमिका रह्यो। भनेपछि यो कहिलेकाहीँ समयले नेताहरू जन्माउँछ। यद्यपि उहाँ आफू राजनीतिमा आइहाल्ने मनस्थिति छ छैन मलाई थाहा छैन, तर उहाँले सामाजिक रूपमा अभियन्ताको भूमिका खेलेको चाहिँ वास्तवमा नेपाली समाजलाई थाहा नभएको दशौँ वर्ष भइसकेको रहेछ। विपदमा उहाँले राम्रो भूमिका खेलिरहेको भन्ने छ र त्यसमा सिकेका केही कुराहरू उहाँले राजनीतिमा लगाउन पनि चाहँदैन हुन्छ। तर नेपालीहरूले उहाँलाई त्यो परम्परागत राजनीतिको रूपमा हेरिसकेका छैनन् जस्तो लाग्छ, तर राम्रो भूमिका खेल्नुभयो उहाँले। दाईहरू मिल्नुपर्छ, कहाँ चाहिँ यसरी खण्डित भएर हुन्छ भनेर हामी कहाँ पनि झकझक्याउन आउनुभयो, कुलमानजीलाई त गाडीमै तानेर ल्याएर राख्नुभयो भन्ने कुराहरू छन्। राम्रो भूमिका खेल्नुभयो उहाँले। उहाँको घचघच्याइले नै कहिलेकाहीँ राजनीतिमा इगो हुन्छ क्या, म किन जाने त्यहाँ, उसलाई किन भेट्ने होइन, फैला गर्दा यस्तो भने त्यो इगोलाई बिसाएर होइन एउटा चाहिँ महानता देखाउने क्रममा एउटा सहजकर्ताहरूको भूमिका हुन्छ र सुदन भाइ लगायत धेरै शुभचिन्तकहरूले यसमा राम्रो भूमिका खेल्नुपर्छ।
अब जनताको एउटा डाक्टर साहबप्रतिको गुनासो अथवा आशा भनौँ, अहिले के भन्दैछन् भने हामीले कमेन्ट हेर्दाखेरि जस्तो भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर बालेन शाहलाई तपाईँहरूले स्वीकारिसक्नु भएको छ, घोषणा गर्नुभएको छ अबको इलेक्सनमा। त्यस्तै गरी डेपुटी प्राइम मिनिस्टर र चाहेको चाहिँ मिनिस्ट्री चाहिँ कुलमान घिसिङलाई दिने भन्ने कुरा आएको छ। तर डाक्टर स्वर्णिम वाग्ले जतिको विज्ञलाई भावी अर्थमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ, त्यो घोषणा चाहिँ राजसभाले किन गर्दैन भन्ने कुरा आइरहेको छ क्या डाक्टर साहब अहिले।
समय भएको छैन नि त। अब चुनाव अगाडि हामी त क्याबिनेटै घोषणा गर्छौँ भनेर छ नि त हाम्रो पार्टीको त, फलानु प्रधानमन्त्री अप्रधानमन्त्री त घोषणा गरिसक्यौँ, अब 8-10 वटा मन्त्रीहरू घोषणा गर्छौँ होला हामी।
भावी अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्लेलाई नेपाली जनताले पाउँछन्। अब
अब पार्टीले माया गर्यो भने अब म चाहिँ तयार छु।
होइन, तपाईँ जति एक्सपर्ट त अरू छैन नि त डाक्टर साहब।
होइन, म भूमिका खेल्न तयार छु, रेडी छु।
हस्, thank you डाक्टर साहब, हस्, Thank you.
ल हस् हस्।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेशका कार्यवाहक सभापति गोमा तामाङ सरिनजी। सरिनजी, मैले स्वागत गरेँ र उहाँको अलिकति जोड्छु, गएको 79को निर्वाचनमा पनि लिडिङ गर्नुभयो, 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 पछि थोरै मतले गर्दा जित्न सकिएन होइन त?
नमस्कार। हजुर हजुर,
के छ अब तयारी के छ? तिनजना मिलिसके, त्रिशक्ति कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, रविजीको त त्याग पनि त्यहाँ देखियो।
मिल्नुपर्ने हो, मिल्नुपर्ने नेताहरू एउटा युगले मागेको नेताहरू मिल्नु भएको छ होइन।
अब के छ माहौल कोशी प्रदेशमा?
यसमा त हामी त्यतिकै पनि खुसी छौँ। अब हुन त एक्लै पनि हामी लड्छौँ भनेर एउटा हिम्मत त हामीमा राखेकै हो। हिजोको दिनमा अब तपाईँले देखिहाल्नु भएको थियो, अघि भन्नुभयो, हिजोको दिनमा हामीसँग केही नहुँदाखेरि त हामी एक्लै हिँड्यौँ होइन। र पनि अब मिल्ने प्राइस अब तपाईँहरूको मिडियाबाट सुनिन्छ, देखिन्छ, घरि यो अनेक त्योहरू देख्दाखेरि चाहिँ एकपटक चाहिँ निराश भइसकेको अवस्था पनि थियो। अब मिल्दैन भने त छोडिदिनुहोस् हौ, धेरै त्यो पनि नगर्नु, धेरै मान्छेलाई झुक्दा झुक्दा ढाडै भाँचिने करै भाँचिने गरी चाहिँ नझुकौँ भन्ने खालको एउटा चाहिँ भावना हामीमा पलाइसकेको थियो। हामीले आफ्नो भावनाहरू सेयर पनि गरेकै हो। तर पनि अन्ततगत ढाड सड्के पनि रवि सरले छोड्नु भएन, मिलाएरै छोड्नुभयो। यसका लागि सुदन भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
ए सुदन भाइलाई पनि धन्यवाद भन्ने, उहाँको पहल पनि गजब रह्यो हिजो।
एकदमै धन्यवाद दिन चाहन्छु। गजब रह्यो उहाँहरू युवाहरूको पहल, उहाँ एउटा युवाको नेतृत्व गर्नुभएको छ। उहाँसँग त मेरो म चुनावमा 79को चुनावमा लड्दै गर्दाखेरि पहिलो वार्ता उहाँसँग यो हाम्रो धरानको डेन्टल हस्पिटलको यतापट्टि होटेलमा उहाँले मलाई बोलाउनु भएको थियो। उहाँले चिन्नु हुँदो रहेछ मलाई, अनि मलाई बोलाउनु भएर हामी बसेर आधा घन्टा जति कुरा पनि गरेका थियौँ यो राजनीतिक विषयमा। यो अहिलेको यो धरानको राजनीतिक यो पृष्ठभूमि विषयमा मलाई त थाहा थिएन, म त नयाँ मान्छे होइन, एक्कासी हाम फालेको। अनि त्यो बेलामा चाहिँ उहाँले मलाई धरानको राजनीति यस्तो यस्तो सरिनजी भनेर चाहिँ उहाँले सम्झाउनु भएको थियो। आज एकै ठाउँमा आउनु देखिया छ युवाहरूलाई, खुसी लागेको छ।
खुसी हुनुहुन्छ।
एकदमै।
अब सरिनजी, मैले अब तपाईँलाई भेटेपछि सुनसरीको कुरा त गर्नै पर्ने भयो।
हस् हस्,
एक नम्बरमा तपाईँले राम्रै टक्कर दिनुभएको होइन, अब तपाईँ फेरि पनि पिचिङ गरि नै हाल्नुहुन्छ जस्तो लाग्छ है।
हजुर हजुर
दुई नम्बरमा अशोकजी र लालबहादुरजी हुनुहुन्छ, दुई नम्बरमा भीमाचार्यले जित्नुभएको, उहाँ अहिले के केमा विवादमा तानिनु भएको छ नेकपा एमालेका।
हजुर
तिन नम्बरमा एमालेको भगवती चौधरीले जित्नु भएको होइन त, विजय गसेरा।
हजुर हजुर हजुर
चार नम्बरमा जगदीश प्रसाद कुसियत एमालेको र कङ्ग्रेसका ज्ञानेन्द्र कार्कीको कडा टक्कर, 100 समथिङ भोटले मात्र जित्नु भएको छ।
हजुर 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 हजुर
अब के छ राज्यसभाको पोजिसन के छ, कुन अवस्थामा पाउनु भएको छ सरिनजी? तपाईँ त त्यो अहिले त कार्यवाहक सभापति पनि हो नि त कोशी प्रदेशको, के भन्नुहुन्छ?
हजुर हजुर। अब हाम्रो अहिले लगभग 10वटा जिल्लालाई हामीले चाहिँ ग्रिन जोनमा राखेका छौँ।
10वटा जिल्ला
10वटा जिल्लालाई चाहिँ ग्रिन जोनमा राखेको अवस्था छ। अब मेरो आफ्नै क्षेत्रकै कुरा गर्दाखेरि अब मेयर साहबको क्षेत्र पनि त्यही भएकोले गर्दाखेरि हजुर मेयर साहबको क्षेत्रको पनि पर्यो आफू होइन।
हर्क साम्पाङजीको हो, धरानको
अब मैले पहिलो कुरा त अब आफ्नो क्षेत्रलाई न्याय नदिकन म फेरि अन्य क्षेत्रमा जाने कुरा पनि आउँदैन। अब त्यो भएकोले गर्दाखेरि अब टक्कर चाहिँ राम्रै हुन्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ अब मेरो तर्फबाट मैले 79को चुनावदेखि म उपविजेता भएको दिन आँखाभरि आँसु पारेर आँसु पुछ्दै फेरि आशा उषा राईको काण्डलाई मैले न्याय दिनुको लागि आवाज उठाएको थिएँ। न्याय पाए पनि म आँसु पुछ्दै एउटा उषा राईले अन्याय परिरहेको अवस्थामा आफू हार्दै गरेको अवस्थामा ल हेर्नुहोस् कस्तो अवस्थामा मैले सिचुएसन, म आँसु पुछ्दै त्यो बहिनीको न्यायको लागि मैदानमा उत्रेँ।
सिचुएसन क्या?
त्यहाँबाट म निरन्तर लागिरहेको छु। त्यसले गर्दाखेरि अब क्षेत्र नम्बर 1 ले पक्कै पनि न्याय गर्नुहुन्छ कि भन्ने आशा छ। अब त्यो हुँदै अब 2 3मा पनि राम्रो छन् हाम्रो, 2 र 3मा राम्रो छन्।
2, 3, 4, चारवटा क्षेत्र छ सुनसरीमा।
अब अशोकजी र अब महामन्त्रीज्यू दुईजना हुनुहुन्छ होइन।
अशोकजीको के छ? अशोक चौधरीजीको,
यस विषयमा मैले अघि भर्खर हाम्रो उपसभापतिज्यूलाई पनि मैले कुरा राखेको छु।
ए डाक्टर स्वर्णिमलाई
हजुर, उहाँलाई पनि ध्यान आकर्षण गराएको छु, किनभने हामी एकअर्कामा टसन गर्नु हुँदैन। हामी लड्नुपर्ने धेरैजनासँग छ। हामी सक्दो हामी भित्र घरभित्रको टसन चाहिँ नगरौँ। उहाँहरू दुईजना चाहिँ 2 नम्बर क्षेत्रको चाहिँ उम्मेदवार हुँदै गर्दाखेरि तपाईँहरूले उहाँहरूलाई कसरी चाहिँ मिलान गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, त्यो केन्द्रले सोच्नुपर्छ। अब किनभने अब महामन्त्रीज्यूको पनि धेरै त्यहाँ मेहनत गर्नुभएको छ होइन, सुरुदेखि नै एकदम लागिराख्नु भएको छ आफ्नो क्षेत्रमा। जनताले पनि अस्ति घर दैलो कार्यक्रम जाँदाखेरि थापागाजी खोइ भनेर कोही खोजिराखेको अवस्था थियो। अब मान्यज्यूको पनि त्यही ठाउँ भएकोले गर्दाखेरि आफ्नो आफ्नो दाजुभाइ दाजुभाइ टसन नगरौँ भन्ने मेरो चाहिँ भनाइ भएकोले मैले उपसभापतिलाई ध्यान आकर्षण गराएको छु। आशा गर्दछु यस विषयमा छिटै चाहिँ हाम्रो चाहिँ पार्टी केन्द्रले चाहिँ उहाँहरू दुईजनालाई राखेर केही न केही निर्णय गर्नुहुन्छ भन्ने गर्नै पर्छ क्या, गर्नै पर्छ जस्तो लाग्छ मलाई।
3 र 4 मा के छ पोजिसन?
3 र 4मा अहिले म छु भनेर अब एक दुईजना त आउनुभएको छ, त्यही पनि अब हेरेर पर्खको अवस्था छ। हेरौँ अझै राम्रो क्यान्डिडेट आउन सक्छ। अब युवाहरू दुवैजना 3 र 4मा पनि युवै युवा आएका छन्। त्यो भएकोले गर्दाखेरि अब सक्दो युवालाई नै मौका दिने नै भन्ने हो। अब राम्रो तयारी गर्दैछन्।
अब सरिनजी, तपाईँ सुनसरीको, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने अभियान तपाईँका पार्टी सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको छ।
हजुर हजुर हो
हर्क साम्पाङजीसँगै भोलि मिलिएन भने होइन, वैकल्पिक शक्तिहरू चाहिँ सहकार्य हर्कजीहरूको पार्टी श्रम संस्कृतिसँग राजसभाको सहकार्य भएन भने त तपाईँको त डाइरेक्ट हर्कजीसँगै पर्छ चुनावमा लड्दा।
हजुर हो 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 हो।
के छ, हर्कजीसँग जुझ्ने कि हर्कजीलाई मिलाउने, के सोच्नु भएको छ?
होइन, यस्तो छ, अब मिलाउने भनेको त अब मिलान अब उहाँले आफैले पनि घोषणा बारम्बार गरिसक्नु भएको छ, हामी चाहिँ एक्लै लड्छौँ भन्नुभएको छ। त्यो उहाँको भनाइ सुन्दाखेरि चाहिँ मेरो चाहिँ उम्मेदवारी हुन्छ होइन, यो लोकतान्त्रिक अधिकारको कुरा हो।
भनेको हर्कजीले दिइहाल्नुभयो होस् भन्ने हुँदैन।
हुँदैन हुँदैन, किनभने हामी अब उहाँको पनि त्यतिकै योगदान छ भने मेरो पनि योगदान छ, जनताले मूल्याङ्कन गर्ने कुरा हो।
अनि हर्कजी चाहिँ किन एक्लै अगाडि बढ्न खोज्दै हुन्छ? तपाईँ पनि त्यही क्षेत्रको, तपाईँ पनि सुनसरीको।
म त झन् उहाँको सहयोगी हो। 2079 को स्थानीय चुनावमा चाहिँ उहाँसँग मेरो अभियानमा म इजरायलबाट चाहिँ 14 वर्षको मेरो इजरायल बसाइ बिट मारेर आइसकेपछि कोभिड भयो। कोभिड भइसकेपछि उहाँसँग म अभियानमा हिँडेको मान्छे नै हजुर, म त लौरो लिएर हिँडेको हो।
ए हर्कजीसँग तपाईँ
उहाँलाई जिताउनु मैले काठमाडौँ छोडेर आएकै हो अभियानमा।
त्यत्रो सहयोग गर्नुभएको हर्क साम्पाङजीलाई,
हजुर, सहयोग, हामी सहयोगी भएकै हो। अब त्यही हो, कहिलेकाहीँ घरभित्र पनि दाजुभाइको कुरा मिल्दैन, श्रीमान श्रीमतीको कुरा त मिल्दैन, हामी त झन् अब होइन छोराछोरी मिल्दैन, कहिलेकाहीँ बाबुआमालाई कठघरामा उभिएको छोराछोरीहरू पनि छन्, श्रीमान श्रीमती पनि सम्बन्ध नमिल्दाखेरि कठघरामा उभिएको अवस्था पनि छ।
बाबुआमाको छोराछोरीसँगै मिल्दैन कहिले।
त्यस्तै यो राजनीति भनेपछि नि यस्तै रहेछ। म त भर्खर सोझो मान्छे, भर्खर म बुझ्दैछु अहिले 3 वर्षको।
दोस्रो चुनाव लड्ने तयारीमा हुन्छ सरिनजी।
हजुर।
अनि हर्कजीलाई मिलाउन सकिँदैन? कतिको तपाईँलाई कन्फिडेन्स छ? अब कुनै बेला आइहाल्नुहुन्छ, जे जे लेखे पनि उहाँ फेरि मनमा नराख्ने मान्छे हो नि त। मनमा केही चित्त बुझेन भने कहिले गिटार बजाएर हुन्छ कि 5-5 मिनटमा स्टेटस लेखेर हुन्छ कि उहाँले पोखिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि हर्कजी कुनै न कुनै समयमा आउनुहुन्छ अथवा मिल्न सकिने त्यस्तो केही ठाउँ देख्नु भएको छैन
मिल्न सक्ने अवस्था चाहिँ मैले देखिरहेको अवस्था छैन। यद्यपि मलाई उहाँले फोन चाहिँ गर्नुभएको थियो, तपाईँसँग सरसल्लाह गर्नुपर्छ है सरिनजी भन्नुभएको थियो।
हर्कजीले तपाईँलाई?
म त अब यो अब कार्यवाहक सभापति र अहिले समानुपातिक उम्मेदवारहरूको लिस्टिङहरू सबै पुरै एकदमै जिम्मेवारीमा पहिलोपटक परेकोले गर्दाखेरि कसरी यो चाहिँ जुन केन्द्रले पार्टीले दिएको जिम्मेवारी चाहिँ कुनै पनि विवादमा नआइकन चाहिँ राम्रोसँग सहजीकरण गराएर सद्भावका साथ पुरा गरौँ भन्ने नै थियो। त्यसले गर्दाखेरि मैले उहाँसँग भेट गर्न चाहिँ पाएको छुइनँ। यद्यपि उहाँले मलाई भेट्न चाहिँ बोलाउनु भएको थियो, म गएको छुइनँ।
हस्, thank you सरजी, तपाईँको फ्लाइट छुट्ला।
हस्, एकदम अरूभन्दा पनि मलाई खुसी लाग्यो, तपाईँको नजरमा पनि म परेको रहेछु। मेरो चाहिँ त्यो बेलाको अवस्था होइन, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
तपाईँले त जित्नुहुन्छ जस्तो लागेको थियो मलाई, तपाईँको जुन किसिमले लिडिङ थियो मतगणनामा, ओ सरिनजीले चाहिँ बाजी मार्नुहुन्छ भनेको अन्तिममा आएर फेरि कता के के भयो।
हजुर हजुर। मैले तपाईँको मिडिया मार्फत चाहिँ त्यही पनि म फेरि पनि भन्न चाहन्छु अलिकति सानो कुरा चाहिँ, विशेष गरेर क्षेत्र नम्बर 1 को आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मेरो आदरणीय अग्रज बुवा आमाहरू, हिजो हजुरहरूले मलाई नदेख्दाखेरि त होइन, कसैले मेरो काम देखेर सपोर्ट गरे, कसैले अरेको भरमा पनि सपोर्ट गरे, कसैले सभापतिको चाहिँ ए घन्टीको नै उम्मेदवार छ है यतातिर भनेर भोट दिनुभएको छ।
सम्पूर्ण आदरणीय अग्रज बुवा आमा सबैजनालाई मेरो एकमुष्ट नमन छ। फेरि पनि म चाहिँ क्षेत्र नम्बर एकबाट म तयारी गर्दैछु। म छिट्टै पार्टीको हो हजुर एकदमै छिट्टै म यो मेरो अहिले म प्रत्यक्ष रूपमा बारम्बार तपाईँहरूमाझ आउन नपाए तापनि म जिम्मेवारीमै छु र त्यो सँगसँगै दुखी पीडितको लागि अभियानमा काम गर्दै आएको छु।
भेटघाट हुन्छ स्थानीयसँग, भोटर्ससँग।
मेरो अनगिन्ती मैले कामहरू गरेको छु। तब उहाँहरूले दिनुभएको मत मैले खेर फालेको छुइनँ। यद्यपि मलाई बहिष्कार गर्ने ठाउँ मैले दिएको छुइनँ, होइन, कहाँ हराइसरिन् भन्ने ठाउँ छैन। मैले त्यसरी मेरो चाहिँ एउटा उपविजेता भएर बस्दै गर्दाखेरि मैले आफ्नो कामहरू गरेको छु, सगर्व गरेको छु। फेरि म तपाईँहरू माझ म आउँदैछु। आशा गर्दछु जति पनि मतदाताज्यूहरू हुनुहुन्छ, धरानवासी बराको 1 2 3 4 5, रामधुनीको 6 र 7 होइन, उहाँहरू सबैजनाले फेरि पनि मलाई माया गरेर फेरि घन्टी बजाउनुहुन्छ। र सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ प्रत्यक्षमा 1 घन्टी, समानुपातिकमा 1 घन्टी मात्रै होइन, सिङ्गो कोशी प्रदेशमा लगायतको सिङ्गो देशमा चाहिँ दुईटा मत घन्टीमा मत दिएर तपाईँहरूले राम्रो राम्रो उम्मेदवारहरूलाई रासोपाको अथवा हाम्रो यो मिलान पछिको उम्मेदवारहरूलाई घन्टी लिएर आएका घन्टीवाहक उम्मेदवार साथीहरूलाई दुईटा मत दिएर घन्टी यो प्रत्यक्ष र समानुपातिकमा दुईटा मत दिएर पठाउनु हुनेछ र भोलि तपाईँहरूको आशा अपेक्षा सहितको हामीलाई काम गर्ने मौका दिनुहुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you.
हस्।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री उर्मिला भुर्तेल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उर्मिलाजीलाई स्वागत छ।
नमस्कार हजुर,
उर्मिलाजी, अहिले जुन किसिमको अन्तर्क्रिया चलिरहेको छ, डाक्टर स्वर्णिम वाग्ले पनि उपस्थित हुनुहुन्थ्यो र उहाँले पनि भन्नुभयो कि कुलमान घिसिङ, रवि लामिछाने र बालेन शाह अहिलेको आवश्यकता हो मिल्नु, र हाम्रा पार्टी सभापतिले पनि ठुलो छाती गरेर उ गर्नुभयो र हामी पनि को वरीयता के उपसभापति भनेर दुई स्टेप पछाडि गएर नै हामी अगाडि बढ्यौँ भन्ने कुरा गर्नुभयो। अहिलेको रवि, बालेन, कुलमान एकतालाई तपाईँले कसरी लिनुभएको छ?
एकदमै यहाँलाई धेरै धन्यवाद। आज यो देश यति अप्ठ्यारोमा, यति जटिलमा छ, 84मा गर्नुपर्ने चुनाव 82मा सारिएको छ। यो मिलन, यो एकताले अहिले कस्तो सन्देश मात्र होइन, एउटा देश बन्ने हुटुटीमा छ। किनभने वरीयता नै बिर्सेर, अर्थात् वरीयतालाई एउटा ठाउँमा थाती राखेर हाम्रा नेतृत्व जुन कर्ता हुनुहुन्छ नेताज्यूहरूले, हाम्रा चाहिँ पार्टीका सभापतिदेखि लिएर आदरणीय उपसभापतिदेखि लिएर उहाँहरूको आफ्नो वरीयतालाई यदि देश बन्छ भने यो हाम्रो वरीयतालाई एक ठाउँमा राख्दै गर्दा यो त्याग हामीले गऱ्यौँ भने यदि आउने पिँढीहरूका लागि यो देश बन्छ भने किन हामी नगर्ने भनेर उहाँहरूले पदलाई अहिले बिर्सिनु भएको छ। उहाँहरू देश बनाउने हुटुटीमा हुनुहुन्छ, हामी सबै लागेका छौँ। र हजुरलाई एउटा कुरा के भन्छु भने 6चोटि 7चोटिसम्म प्रधानमन्त्री खाइरहन्छु म, अहिले चाहिँ मेरा आँखाले चाहिँ काम नगर्दा पनि, कान नसुन्दा पनि म नै सभापति बसिरहन्छु, मैले नै यो पार्टी चलाउनु पर्छ भन्ने अहमता बोकेका अन्य ठुला दलका नेतृत्वहरूलाई एउटा सन्देश के पनि हो भने राजनीति भनेको समयअनुसार परिवर्तन गर्नुपर्छ, परिवर्तन हुनुपर्छ, परिवर्तनशील हो यो, यसको अर्थमा जुन रूपान्तरण गर्न सक्नुपर्छ भन्ने उहाँहरूले अहिले यो सन्देश दिनुभएको छ यो देश बनाउने हुटुटीमा। अर्को कुरा के हो भने अहिले यहाँले हेरिराख्नु भएको छ, यहाँ यो चाहिँ ताप्लेजुङ काठमाडौँ अन्तर्क्रिया कार्यक्रममा नि मैले के देखेँ भने सबै टेक्निकल फिल्डमा काम गर्ने टेक्निकल माइन्ड भएका मान्छेहरू आज अगाडि हजुर जुन खाका कोर्न सक्छन्, जुन यो देशलाई कुन ट्र्याकमा लान सकिन्छ, जुन आफूले प्रतिनिधित्व गरिरहेका क्षेत्रमा, वडामा, नगरमा, प्रदेशमा सबै कुराहरूमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने टेक्निकल व्यक्तित्वहरूको अहिले आगमन छ।
पढे लेखेका, बुझेका,
यसमा एकदमै हामी एकदमै गर्व गरिराखेका छौँ।
जस्तो नि अहिले यो त तपाईँले भन्नुभयो ठिक छ, अब माथिदेखि तलसम्मै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सबैमा यो खालको उत्साह छ त एकतापछि?
यस्तो छ, सबैलाई घाम नै मनपर्छ भन्ने छैन। यदि देश बनाउन शीर्ष नेताज्यूहरूले त्याग गर्नुभयो भने तलभन्दा पनि यहाँ त वडाको एउटा सदस्य पनि रवि हो, बालेन हो, हर्क हो, कुलमान हो। त्यसकारण उहाँहरूले पनि यो कुरालाई सहर्ष स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने यो देश बेच्नका लागि होइन, देश खोक्रो पार्नका लागि होइन, देशको अस्तित्व नै विलय गराउन होइन, यो देश बनाउन भएको मिलनलाई नै हामीले स्वीकार्नुपर्छ। सायदै कोही पनि मलाई दुखी हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
अब यो जेनजी युवाहरूको पनि एउटा माग मुद्दाहरू छ होइन, अब 23 गते त्यस्तो किसिमको अब घटना घटिसकेको छ, त्यो चिजलाई चाहिँ अब यो एकतापछि अब हुन त त्यो 7 बुँदामा माथि पृष्ठभूमिमा पनि त्यो कुराहरू मेन्सन छ, 7 बुँदामा पनि पहिलो बुँदामा त्यसलाई प्रायोरिटीमा राखिएको छ।
तर यो लागू गराउनको लागि चाहिँ अब कसरी लाग्नु पर्ला?
यस्तो हो, अहिले तत्काल सरकारले एउटा चुनावको मिति नै तय गरिदियो। 2082 फागुन 21 गतेमा जुन मिति तय गरिदिएको छ। अब एउटा उपाय भनेको जेनजीमा जुन जुन व्यक्तित्वहरूले, नेपाली नागरिकहरूले आफ्नो ज्यान नै बाजी लगाएर ज्यान नै बलिदान दिनुभयो, जुन अहिले घाइतेहरू हुनुहुन्छ, उहाँहरू मरण र जीवन र मरणको दोसाधमा हुनुहुन्छ, उहाँहरू सास मात्रै छ, उहाँहरूसँग जिन्दगीको आशा पनि छैन, किनभने 4वटा 5वटा गोली आफ्नो जिउबाट अझै निकाल्न सक्नुभएको छैन। खुट्टामा चाहिँ यति धेरै स्टिलका त्यो जुन ती स्टिलहरू लगाएर बस्नु भएको छ, उहाँहरूका लागि पनि यो राज्यले न्याय दिनुपर्छ, दिन सकेको छैन। र अहिले तत्कालै हाम्रो एउटा मुद्दा थियो जेनजी आन्दोलनको जुन एउटा अन्याय परेकाहरूलाई चाहिँ सबैभन्दा पहिला उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने थियो। तर सरकार अहिले नागरिक सबैले चाहिँ यो जुन चुनावलाई प्राथमिकता दिनुपर्ने भयो। मलाई लाग्छ न्याय ढिलो पाए पनि जेनजीले न्याय पाउनुहुन्छ, पहिलो प्राथमिकता राखेको छ। अब आगामी चुनावबाट एउटा बहुमत एउटा राम्रो एउटा पद्धतिले पाउनेछ, जुन पद्धतिले अगाडि भएका भ्रष्टाचारीदेखि लिएर यो जेनजी आन्दोलन गराउने र यी निर्दोष नागरिकहरू मार्न लगाउनेहरूलाई कम्तीमा पनि ठेगान लगाउनेछ। मलाई लाग्छ देशले एउटा न्याय पाउनु भनेको पनि अपराधी चाहिँ कठघरामा ल्याउन सक्नु हो। अहिले सकिएको छैन, अहिलेको सरकारले पनि ढिलासुस्ती गरेकै हो। तैपनि यो सरकारलाई पनि एउटा धन्यवाद के दिन्छु भने निवर्तमान सरकार चाहिँ कसैको चाहिँ काँध चढेर हेलिकप्टर चढेर हिँडेर भागिरहेको अवस्थामा म यो देशलाई सम्हाल्छु भनेर एउटा आमा आउनुभयो, उहाँलाई नि म सम्मान गर्न चाहन्छु। होइन भने देश कता जान्थ्यो के जान्थ्यो, अहिले पनि हाम्रो अस्तित्व हुन्थ्यो हुँदैन थियो। अब भनेको जेनजीले प्रमुख प्रायोरिटी दिएर जेनजीलाई न्याय गर्नुपर्छ। न्याय गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै यसको मुद्दा बोकेको छ, यहाँले पनि देख्नु भएको छ। म यो भन्न चाहन्छु।
हस्, thank you यहाँलाई, thank you.
हस्, thank you so much.
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका ताप्लेजुङ जिल्लाका सभापति वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ। वीरेन्द्रजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
वीरेन्द्रजी, आज तपाईँहरूको एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, डाक्टर स्वर्णिम वाग्लेसँग पनि अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ। तपाईँको नाम पनि डाक्टर स्वर्णिमले भित्र पटक पटक लिइरहनु भएको थियो। तपाईँ इन्जिनियर ब्याकग्राउन्डको व्यक्ति, अब डाक्टर साहब पनि अब आफै पिएचडी होल्डर, इकोनोमिक ब्याकग्राउन्डको व्यक्ति। अब राजसभा कसरी अगाडि बढ्दैछ? अब समानुपातिको बन्द सूची त बुझाइसक्यो, अब प्रत्यक्ष उम्मेदवारहरूको कुराहरू आउँछ निर्वाचनमा, के कस्तो तयारीहरू हुँदैछ? आजको यो अन्तर्क्रियाको उद्देश्य के हो वीरेन्द्रजी?
आज विशेष चाहिँ ताप्लेजुङ जिल्लाबाट काठमाडौँमा बसोबास गर्नुहुने चाहिँ विद्वत वर्गहरू, जसले चाहिँ ताप्लेजुङलाई अनन्य तरिकाले माया गरिरहनुहुने व्यक्तिहरूलाई समेटेर हामीले चाहिँ ताप्लेजुङ जिल्लाको विकासका कुराहरू कसरी गरिन्छ र अब बन्ने भावी उम्मेदवारको विषय चाहिँ के हो त, के अपेक्षा राख्नुहुन्छ तपाईँहरूले भन्ने खालको, कस्तो व्यक्तिलाई अपेक्षा राख्नुहुन्छ भन्ने खालको विषयमा चाहिँ छलफल केन्द्रित थियो। हजुर,
अब के छ ताप्लेजुङको लागि? जस्तो अब तपाईँ पनि भोलि प्रत्यक्ष निर्वाचन लड्नको लागि राजसभाको तर्फबाट तपाईँलाई उम्मेदवार बनाउने सम्भावना छ, किन तपाईँ सिफारिस पनि हुनुभएको छ। के छ त्यहाँको समस्याहरू के छ, अथवा ताप्लेजुङमा गर्नुपर्ने कुराहरू के छ, होइन, के चाहेका छन्? तपाईँले त धेरै बुझ्नु भएको छ, ताप्लेजुङको विषयमा कसरी अध्ययन गर्नुभएको छ?
अब ताप्लेजुङ चाहिँ प्राकृतिक स्रोतको हिसाबले होइन अत्यन्तै नेपालकै वान अफ the richest जिल्ला हो होइन, अत्यन्तै धनी जिल्ला हो। यसमा चाहिँ अघि पनि डाक्टर साहबले मेन्सन गर्नुभएको थियो, भित्र पनि तपाईँको चाहिँ हाम्रो चाहिँ अब कञ्चनजङ्घा सर्किटको पर्यटन छ, साहसिक पर्यटनका कुराहरू छन् होइन, धार्मिक पर्यटनका कुराहरू छन्, हाम्रो जस्तो मुकुमलुङ पाथिभराको कुराहरू छ होइन, फक्ताङलुङ भन्छ माथि लिम्बूहरूकै चाहिँ अत्यन्तै चाहिँ उद्गम स्थल त्यो जुन फक्ताङलुङको कुराहरू आइरहेछ होइन। तपाईँको चाहिँ अब त्यो चाहिँ श्रीजङ्गा सिंह थेबेको कुराहरू छ, त्यहाँ चाहिँ लिम्बू भाषाको चाहिँ अध्याताका कुराहरू छन् होइन। ती धेरै कुराहरू चाहिँ ताप्लेजुङमा छ। अब नेपालकै तेस्रो ठुलो भूगोल भएको जिल्ला पनि हो होइन। त्यो भएर अब जस्तो म चाहिँ आफै पनि हाइड्रो इन्जिनियर होइन, र तपाईँको चाहिँ अहिले हाइड्रोमै मात्रै पोसिबिलिटी हेर्ने भने झनै 2500 मेगावाट चाहिँ जलविद्युत उत्पादनको चाहिँ पोसिबिलिटी राख्छ, जसले अहिले ताप्लेजुङले चाहिँ साँच्चै भन्ने हो भने अहिले 60-70 करोड रुपियाँ चाहिँ जुन विकासको बजेट पाइरहेछ, त्योभन्दा ठुलो त रोयल्टीबाट ताप्लेजुङले चाहिँ ऊर्जाबाट मात्रै पाउने स्थिति छ होइन। र तपाईँको चाहिँ त्यो पनि तपाईँको चाहिँ ऊर्जाको रोयल्टीको पनि क्यास्केडहरू हुन्छन्, 15 इयर्सको चाहिँ एउटा चाहिँ क्यास्केडभित्र मात्रै पनि 1 अरबभन्दा बढीको रोयल्टी पाउँछ भने आफ्टर 15 इयर्स चाहिँ तपाईँको चाहिँ 5 अरब 6 अरबको रोयल्टी पाउने स्थितिहरू छ। त्यो भएर चाहिँ ताप्लेजुङलाई साँच्चैकै कस्तो भने राम्रो तरिकाले चाहिँ मनदेखि नै लागेर ट्रुली तपाईँको लिड गरेर त्यसलाई चाहिँ अगाडि बढ्ने हो भने चाहिँ साँच्चैकै समृद्ध एउटा जिल्लाको रूपमा चाहिँ प्रतिस्थापन गर्न सकिन्छ ताप्लेजुङ।
जस्तो नि वीरेनजी, अहिले रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाह बिचमा जुन एकता भयो, उहाँहरू सबै अब राष्ट्रसभाभित्रै हटाउनु भयो, निर्वाचन चिन्ह पनि घन्टी नै रहन्छ। यसले चाहिँ ताप्लेजुङ जिल्लामा कस्तो प्रभाव पार्छ?
यो चाहिँ अब डेफिनेटली कस्तो भने अब कुलमानजी आफैमा एउटा चाहिँ उज्यालोको अध्याताको रूपमा चिनिनुहुन्छ होइन। हामी त अब म त उहाँ नेपाल विद्युत प्राधिकरणमा 51 सालको इन्ट्री हो जस्तो लाग्छ कुलमान दाई, म 53 सालको इन्ट्री हो र हामी सँगसँगै जस्तै सँगै चाहिँ वरतिर परतिर डिपार्टमेन्टमा काम गरे हुनुहुन्छ होइन। एकदम राम्रो असल मान्छे हुनुहुन्छ र काम गरौँ भने एउटा जुझारु व्यक्ति हुनुहुन्छ। अब बालेन शाह आफैमा पनि अब सर्ट टाइममा एकदम आफ्नो चाहिँ ख्याति कमाइसक्नु भएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ होइन। त्यो भएर उहाँहरूको स्ट्रेन्थ भनेको त नेपाललाई त एउटा व्यक्तिले मात्रै गर्ने होइन, टिमवर्क हो। टिमवर्कमा सबै किसिमका व्यक्तिहरू चाहिने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको अत्यन्तै युजफुलनेस हुन्छ जस्तो लाग्छ मलाई पार्टीभित्र। र ताप्लेजुङको हकमा पनि अब चाहिँ तपाईँको बालेनजीलाई मन पराउने पनि ठुलो सङ्ख्याको युवाहरू छन्, चाहिँ वयोवृद्ध मान्छेहरूले पनि बालेनलाई मन पराइरहेछ, नदेखेका मान्छेले पनि मन पराइरहेछन् होइन। कुलमानजीको पार्टी त आफै सङ्गठित भएर त्यहाँ जिल्लामा चाहिँ तपाईँको चाहिँ आफ्नै जिल्ला कमिटी नै गठन गरिसकेको अवस्था पनि छ होइन। त्यो सबै शक्ति हामी मर्ज हुँदाखेरि हाम्रो स्ट्रेन्थ चाहिँ एकदमै राम्रो हुन्छ, उत्साहित छन् डेफिनेटली।
भनेको ताप्लेजुङवासीहरू उत्साहित छन् अहिले। अब जस्तो हर्कजीको पनि त्यहाँ प्रभाव छ नि कोशी प्रदेशमा, हर्कजीलाई मिलाउन सकिँदैन,
हर्कजी
उहाँ पनि वैकल्पिक शक्तिको रूपमा आउनु भएको छ।
होइन, डेफिनेटली
श्रम संस्कृति पार्टी, माटोको ढिस्को, चुनाव चिन्ह।
हर्कजी जहाँसम्म मलाई लाग्छ हर्कजी मिल्नुहुन्छ भन्ने खालको कुरामा यो चाहिँ अहिले जुन अभियान छ, अहिले रवि, बालेन, हर्क के भन्छ कुलमानजी मिलिसक्नु भएको छ, अब हर्कजी पनि मिल्नुहुन्छ भन्ने अपेक्षा हो र उहाँ मिल्नुहुन्छ भन्ने
तपाईँ चाहिँ पूर्वको ताप्लेजुङकै पर्नुभयो वीरेनजी, के आह्वान गर्नुहुन्छ हर्कजी यदि हेर्दै हुनुहुन्छ भने आह्वान गर्नुहोस् न।
होइन। मैले त उहाँलाई भेटेर पनि रिक्वेस्ट गरेँ हुँ, मैले भेटेर पनि रिक्वेस्ट गरेँ हुँ, मिल्नुपर्छ हामी भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब हाँस्नु भएको थियो, मजाले हाँस्नु भएको थियो होइन, मजाले हाँस्नु भएको थियो।
ए, तपाईँले हर्कजीलाई भेटिसक्नुभयो? ए,
र हामी एटलिस्ट हामी चाहिँ कस्तो भने ताप्लेजुङलाई बनाऊ भन्ने मान्छेहरू चाहिँ कस्तो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रपोज गरिसकेको एकल निर्विकल्प उम्मेदवारको रूपमा प्रपोज गरेको मलाई भए पनि अर्को त्यो भार थेक्न सक्ने मान्छेहरू चाहिँ हर्कजीले नै उभ्याउनु भयो भने र हामीसँग समाहित भएर काम गर्नुभयो भने हामी सहकार्य गर्छौँ।
सहकार्य त्यो सम्भावना छ।
म त्यो सेक्रिफाइस गर्न म चाहिँ आफू तयार छु।
फेरि हर्कजी पनि अलिकति म्युजिक लभर, तपाईँ पनि अब सिङ्गर, झन् तपाईँ र हर्कजीको त कुरा ट्याक्कै बसिसकेपछि टेबलमा कुरा गरेपछि मिल्नुपर्ने हो।
हजुर हजुर, मिल्नुपर्ने हो, मिल्छ पनि होला जस्तो लाग्छ।
तपाईँ आशावादी हुनुहुन्छ,
आशावादी छौँ। होइन भने पनि ताप्लेजुङ जिल्लाभित्रका हामी चाहिँ ताप्लेजुङलाई राम्रो गरौँ भन्ने मान्छेहरू चाहिँ हामी एक हुनुपर्छ भन्ने चाहिँ बुझाइ छ र त्यो विषयमा हामी हर्कजीका साथी, हर्कजीका मातहतका चाहिँ पार्टीका साथीहरूसँग छलफल पनि भइरहेछ, कुरा भइरहेछ।
संवाद भइरहेछ। हस्, thank you Virenji, thank you.
हस् हस्।